हो, मेरो हात जोडिन्छ हेर, अब हात जोडिन्छ हेर। मेरो लागि अपराध बोले थियो होइन, मेरो दाहिने हात कत्रो हुन्छ, देब्रे हात कत्रो हुन्छ, हेर्दै जा। म अपराधी हो भने मलाई थुन्न लाग्नुपर्छ, म अपराधी होइन भने सत्य के हो भनेर चिन्नुपर्छ। हेर, हेर, सत्य हेर, अब हेर्दै जा, हेर्दै जा, हात जोड्दै जान्छ, हेर्दै जा, हात जोड्दै जान्छ, हेर्दै जा, हात सानो बन्दै जान्छ। यही हातमा तिमीहरूलाई, यही हातमा हेर्दै जा, यही दाहिने हात हेरेस् पञ्च, तेरो दाहिने हात, मेरो दाहिने हात हेरेस् पञ्चले। यो के हो संसारमा सत्य हो कि होइन भनेर चिनेस् है, चिनेस् है, संसारले चिनेस्, संसारले चिनेस्। तिनीहरूको अगाडि यो हात, यो हात तिमीहरूको लागि आशीर्वाद पनि छ र तिमीहरूको आशीर्वाद होइन, यही खुकुरी पनि मेरो हातको लागि खुकुरी पनि छ। महाकाली आमा आउनुभयो, महाकाली आमा आउनुभयो, महाकाली आमा आउनुभयो, बाटो खोला, महाकाली आमा आउनुभयो। बाटो चढाइ फेरि त्यहाँ ढलाउला।
त्यहाँ खुला गरिदेऊ है, कोही लड्यो भने जिम्मेवारी कोही पनि छैन है फेरि।
जग्गा चिने त अझै वनाला छु भनेके याचनिका अम्बे ना या सकना चिछमा नाना छौ याकै नाना छ भई इगा बसना ना त बसला कावा छला बमर मेला ला बहा इगा मैंने छना माती देने का बसला वाला कला मनने जिउए छना मना छछना माका छसलो वाला तै तमन मा छमा मा बेरा त छला कना वाला नमा महाकाली उचुक नमा भद्रनी पर्ने निसर बेकरे इसरे लिएर त बसले सर्वना तरिका ने सबला हवाले निसेको भयो मा यसमे करे त छनमे युएसए का बामा मा जब मनै छो यो न त चला का चसबना यो चरमा पुत्र इच्छु गर्ने न चचमा युएसए का ले त सब है मन र तेरेमा छौ माना सारा पञ्च आऊ है, सारा पञ्च आऊ है। अब मैले यसले देखाउँछु है, अब देखाउँछु है, नेपाललाई 21 दिनभित्र के वार गर्छु है, के पार गर्छु है।
अङ्कल, खोइ यसो गाडी ल्याएर एकछिन बस्नु नत्र हजुरै भित्र आउनु भन्दै हुनुहुन्छ मम्मीले। नत्र यस्तो गाडी खोइ कि त हुन्छ कि नत्र भए त्यो खोइ कि त
मैले एउटा कुरा के भन्छु भने अब
खाएर आउनु न।
मलाई सारा पञ्चले पनि सुन्नुहोस्, यो अनेक मिडियाहरू पनि आउनुभयो रहेछ, अनेक मिडियाहरूलाई पनि मैले नमस्कार भन्दैछु।
कमेन्टी गरेर आउनु हो। मम्मी कमेन्टी गरेर
र कतिखेर कहाँ लिएर जानुहुन्छ मलाई थाहा छैन भनेर पटक पटक भनेको थिएँ।
खाएर
कतिखेर कहाँ कसले लाने हो, कतिखेर म सिद्धिने हो, कतिखेर अरू सिद्धाउने हो र कतिखेर पृथ्वी उल्टिने हो भने कसैलाई पनि थाहा छैन। अब कलि अन्त्य गर्नको लागि यो देश विदेशहरूले किनिसकेको छ, यो देश विदेश भित्रभित्र षड्यन्त्र भइरहेको छ, यो देशलाई अनेक विघ्न बाधा आइरहेको छ। त्यस कारणले गर्दा युवा 3 करोड जनताको मुखमा लात हान्दैछन्। 4जना सबै घर घरका जनताहरूले भोट दिएर आज भोट दिएर नेपाल सरकार
नाश पापीले त वीरेन्द्र राजालाई कसरी मारे तिनै कक्षलाई यही ल्याएर रगतकै फोहोर बगाउँछु। नत्र भने म पापी छु भने मेरै गर्दन काटेर दिन्छु मै।
हेर, अब छोड्दिन, छोड्दिन। 12 दिन यही आएर, 12 दिन आउँछु आमा, तिमीले जे भनेको आज्ञा पालना गर्नेछु आमा। यो विजय त हुनेछ। आर्मीको ब्यारेक पनि जान्छु, पुलिसको ब्यारेक पनि जान्छु, 12 अवतार जलाउँछु। हेर, 21 दिनभित्रमा के देश वार गर कि पार गर आमा, यही नै छ आशीर्वाद। सत्यको विजय त देऊ आमा। ल्याऊ आमा।
करण गराएर विश्व नेपाल त भूमि भनेर संसारले चिनाउनुपर्छ। यही नै भन्न चाहन्छु। 12 दिन यही ठाउँमा 12 बजे विष्णु 12 अवतार जागे छोड्दिन। महालक्ष्मी रूप हेर हेर, मलाई आर्मीहरूलाई पनि, पुलिसहरूलाई पनि, सशस्त्रहरूलाई पनि यहाँ राखेर भन्दैछु, सुन जनताहरूले सुन, पुलिसलाई, आर्मीलाई, सशस्त्रलाई, सोझा जनतालाई भन्दैछु, 10 वर्षसम्म युद्ध गरेर जनताले एकचोटि चानस माओवादीलाई दिएको हो कि होइन? माओवादीले पनि के गर्यो? पैसा जम्मा गरेर भित्रभित्र पैसा खाएर देश विदेशमा आफूलाई मात्रै गराउने, ठोक्क त देश बनाउने पापी। जिम्दै आर्मीलाई कसरी लगाएर गाडे, पुलिसलाई कसरी लगाएर गाडे, त्यो बेलामा सालजन्डीको ब्यारेकमा शिवरात्रिको दिन 61 सालमा रगतले नुहाउँदाखेरि त पापी होस् भनेर आज मलाई आर्मीले, मेरो माइलो बुवा पुलिसको हलदार थियो, सन्धिखर्क लडाइँमा परेर मर्दाखेरि त्यतिखेर बैदलपुरको जङ्गलमा आर्मीले मलाई माओवादी भनेर मार्न खोज्दाखेरि मैले धरतीको एउटा आमा हुँ, एक दिन आउनेछु, देशमा सत्य लिएर आउनेछु भनेको थिएँ कि थिएन? र सालजन्डी ब्यारेकमा रगतले नुहाएर निस्केको थिएँ कि थिएन? यो हुन्छ भनेर यो देशलाई, नेपाल देशलाई संसारले किनेर लान्छ भनेर देखिसकेको थिएँ र वनवास लागेको थिएँ म। हेर, भगवान गोरखनाथ शिवले नै पठाएर आएको हुँ, शिव गोरखनाथले पठाएरै आएको हुँ, झुटो हुने छैन। अपराधीले मलाई अपराधी भनेर जेल लैजाऊ ल, लगा जेल। भगवान कृष्ण पनि जेल जन्मेका हुन्, म जस्तो नारीको गर्भबाट जन्मेका हुन् र यो देशलाई बाँकी छोड्ने छैन, बाँकी छोड्ने छैन। यो आमाको सम्पत्ति हो, आमाको सम्पत्ति हो, तिमीहरूको सम्पत्ति होइन, तिमीहरूको सम्पत्ति होइन। यो मरेर लाने छातीमा तिमीहरूको केही पनि छैन। सम्पत्ति त जस्तो ल्याइथ्यो त्यस्तै छोडेर जाने हो। अब हेर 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 मनुष्य हेर, अब त बाँकी त छोड्नु हुँदैन। सबैजना बस, सबैजना बस, सत्यवाणी सुन्नको लागि सबै बस्नुपर्छ, सबै बस। यो सत्य श्री भागवत किताब हो कि होइन? सत्य भागवत किताब हो कि होइन? सत्यको लागि सत्य गर्नुपर्छ पर्दैन? असत्यको लागि नाश गर्नुपर्छ पर्दैन? हेर, र अर्को कुरा भन, नेपाल सरकार बाबा कृष्णलाई अगाडि राखेर बोल्दैछु, कृष्णलाई अगाडि राखेर बोल्दैछु, भगवान गोरखनाथलाई अगाडि राख्दै बोल्दैछु। यो कसले लेखेको?
धरती माताले।
विष्णुले लेखेको हो नि कलम। यो कलम कसको? विष्णु हुन्। यिनैले लेखेर ज्ञान नेपाललाई दिन भनेर पठाउनु भयो। मैले लेखेँ। आज यो ज्ञानलाई असत्य सान्यो भने, म यति जानुपर्छ भने, म यति जानुपर्छ भने धरती विश्वलाई सरापेर जानेछु, विश्वलाई सरापेर जानेछु। आज लामखाम भन्ने बेलामा तप लिएर जानुभयो। आज संसारमा को सत्य पुत्र, नेपाल धन्य धरतीको पुत्र एउटा जन्मेको छन्। आज कृष्ण अष्टमीको दिन।